नारायण विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रविशुक्र बृहस्पतिं पञ्चैतान् संस्मरिन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई साधना_ज्योतिष_सेवा_केन्द्रमा। र आज पनि तपाईहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। त विशेष गरेर आज पनि 2081 साल श्रावण महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको अत्यन्तै महत्त्वपूर्ण राशि, गम्भीर राशि, चर राशि र पृथ्वी तत्व राशि, अत्यन्तै रहस्यमय राशि, दृढ सङ्कल्पित राशि यानि कि दशौं राशि मकर राशि। त मेरा प्यारा प्यारा आदरणीय मकर राशिका दर्शक महानुभावहरू, जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, मात्र 10 देखि 15 मिनटको भिडियो छ। यति समयलाई तपाईँले जसरी पनि आफ्नो लागि निकाल्नुहोला, हजुरको लागि हो यो तयार पारेको। यदि यो राशि भन्ने बित्तिकै, राशिफल भन्ने बित्तिकै जहिले पनि चन्द्रमानको आधारमा हेरिन्छ, चन्द्रकुण्डलीको आधारमा। यो तपाईँको राशि कुण्डली भने पनि, चन्द्रकुण्डली भने पनि, अहिले चन्द्रकुण्डली बनाएर तपाईँको चन्द्र लग्नको आधारमा गजरिया अहिलेको जुन तात्कालिक ग्रह मण्डलमा, जुन यानि कि सौर मण्डलमा तपाईँका राशिमा कुन कुन स्थानमा कुन कुन तरिकाले ग्रहले यहाँ योग बनाएका छन्, कस्ता कस्ता युतिहरू बनाएका छन्, यी सम्पूर्ण विषयवस्तुको आकलन गरेर जुन राशिफल तयार गरिन्छ र एक महिनाको अवधिभरमा तपाईँलाई कुन कुन किसिमका प्रभाव पर्छन्, कुन कुन स्थानमा यहाँ ग्रहको यहाँ योगायोग बनेको छ त विशेष गरेर तपाईँको जुन राशि लग्न जहिले पनि मकर लग्न हुन्छ र मकर लग्नबाट दोस्रो घरमा यानि कि द्वितीय तपाईँको वाणी, तपाईँको विद्वता, तपाईँको कौशल, कला कौशल, वाकचातुर्यता, आफन्तजन, नालनाता, कुटुम्ब, घर परिवार, प्रारम्भिक शिक्षा, खानपानको अवस्था कस्ता कस्ता खान पाउनुहुन्छ, मृत्युको सुख दुःखको कारण कस्तो हुन्छ, मार्ग स्थानको एउटा यस्तो बेलामा कसैलाई मृत्युतुल्य कष्ट पनि भोगिरहेको पर्ने अवस्था हुनसक्छ। यस्तो स्थानमा जब तपाईँको आफ्नै राशिका स्वामी शनि देवता जब आफ्नै घरमा मूल त्रिकोण राशिमा विराजमान भएका छन् र त्यो पनि अहिले केही समयको लागि भने तपाईँलाई धनभावमा रहेर पनि यो महिनामा धनभावको त्यति पूर्ण फल तपाईँले पाउनुहुन्न, किनकि 12 यो तपाईँको जुन 4 महिना 20 दिन 140 दिनसम्म भनेको ब्याकअप हुने हुँदाखेरि एउटा बक्री भएको कारणले गर्दाखेरि पछाडिको भागको तपाईँलाई फल दिने गर्दछ। त्यसैले अन्त्य साढे सातीमा चले पनि मध्य साढे सातीको फल तपाईँले भोग्नुहुनेछ। स्वास्थ्यमा अलिकति बाधा विघ्न, ज्यानलाई अलिकति भारी भए जस्तो हुनसक्छ, खानपानमा अस्तव्यस्तता हुनसक्छ, खाने टाइम तपाईँलाई नमिल्न सक्छ, या खाने मिले पनि तपाईँले खाने आफूलाई समय नमिल्न सक्छ, या वातावरण परिस्थिति त्यस्तो बनिदिन सक्छ। र विशेष गरेर आफन्तजनहरूबाट पनि केही ढिला सुस्तीहरू हुन सक्छन्, बोलीकै कारणले गर्दा अलिकति कामहरू बिग्रन सक्छन्, कसैको आशा भरोसा गरेको मान्छेले तपाईँलाई धोका दिन सक्छ, झुठा आरोपहरू केसहरू लाग्न सक्छन्। यो भनेको सामान्य तपाईँको लागि हरेक काममा विघ्न बाधा अडचनहरूको अवस्था, पैसाको बचत नहुने, खर्च बढी हुने, यो अवस्था तपाईँलाई दोस्रो शनिले बनाउँदैछ। र त्यस्तै गरेर तृतीय स्थानमा राहु देवता विराजमान भएका छन्। राहु देवताको कारणले गर्दा तृतीय भनेको एउटा मेहनतको घर, त्रिशराय स्थान, यो भावमा तपाईँलाई अत्यन्तै बलवान राहु मानिन्छन्। त्यो पनि बृहस्पतिको घरमा गएर बसेका छन्। साहस, पराक्रम, शौर्य, ऊर्जा तपाईँलाई मेहनत गर्न तपाईँ पछि पर्नुहुने छैन। कुनै पनि प्रकारको सङ्घर्ष आइलागोस्, चुनौती आइलागोस्, हर प्रकारको चुनौतीबाट तपाईँले सामना गरेर अगाडि बढ्न सक्ने क्षमता यहाँ तपाईँलाई एउटा राहुले रिस्क लेभल, रिस्क पावर बढाइदिनेछ। र त्यस्तै गरेर चतुर्थ स्थानमा पनि तपाईँलाई शनिको यहाँ तृतीय नीच दृष्टि परेको छ। अलिकति सुखमा कमी रहनेछ, मातृभूमिबाट तपाईँलाई टाढा जानुपर्ने हुनसक्छ। आफ्नो घर परिवार, इष्टमित्र, छरछिमेक, मातृभूमिबाट तपाईँ जानु, भूमिबाट टाढिन सक्नुहुन्छ। माताको स्वास्थ्यमा अलिकति खराबी बनाउन सक्छ। यदि कृषक हुनुहुन्छ भने खेती पाएमा, खेती चौपाईमा या कुनै न कुनै पशु चौपाईमा कतै न कतै केही न केही तपाईँलाई कृषिजन्यमा तपाईँलाई केही न केही नोक्सान हुन सक्ने अवस्था पनि यहाँ रहन सक्छ। छातीमा समस्या नहोला भन्न सकिन्न। खानपानमा अत्यन्तै ध्यान दिनुहोला, स्वच्छ हावा लिनुहोला, अर्ग्यानिक खाना खानुहोला, शुद्ध खाना खाएर बिहान चाँडै उठेर मेडिटेसन गर्नुभयो भने अलिकति छातीको समस्यामा तपाईँलाई कमी आउनेछ। र त्यस्तै गरेर पञ्चम स्थानमा बृहस्पति र मङ्गल देवताको अत्यन्तै एउटा यस्तो प्रबल योग बनेको छ। सेनापति र गुरुको संयोग पञ्चम भावमा। शैक्षिक क्षेत्रमा तपाईँलाई बहुत राम्रो यहाँ लाभ मिल्नेछ। कुनै पनि तपाईँले विदेशी भाषा बोल्नुभएको छ, कोरियन भाषा, जापानिज भाषा या कुनै लोकसेवामा तपाईँले परीक्षा दिनुभएको छ, कुनै पनि परीक्षार्थी एउटा विद्यार्थी हुनुहुन्छ, कुनै तालिम केही ट्रेनिङ लिँदै हुनुहुन्छ, भने अवश्य पनि यस्तो चिजबाट तपाईँ सफल बन्नुहुनेछ। तपाईँलाई पास हुने, पुरस्कार पाउने अथवा राम्रो नम्बर लिएर पास हुन सक्ने विशेष किसिमको सम्भावना यो राशिफलको आधारले बनेको छ। तर तपाईँको वास्तविक 100% परिणाम त तपाईँको जन्मकुण्डली चिना टिप्पणमा के कस्तो योग छ ती सबै कुराको आकलन गरेर मात्र निर्णय लिन सकिन्छ। तर राशिफलको आधारमा भन्नुपर्दा समयले अलिकति गोचरले तपाईँलाई साथ दिएको छ। समग्रमा पुत्र लाभको पनि योग बन्छ। बौद्धिक क्षमता तपाईँको बढ्नेछ, विवेकमा तपाईँको जागृत हुनेछ, विवेक बुद्धि जागृत हुनेछ। कुनै नयाँ ज्ञान तपाईँलाई आत्मनिर्भरताको एउटा ज्ञान तपाईँलाई भित्र आत्मगौरवताको हुनसक्छ। कुनै मन्त्र शक्ति साधना इष्टसिद्धि तपाईँलाई यो बेलामा मिल्न सक्ने सम्भावना छ। कुनै पूजाआजा लगाउनु भयो भने पनि साउन महिनामा तपाईँले गरेको दान दक्षिणा सानो एउटा सानो सानो सहयोग पनि तपाईँले कसैले गर्नुहुन्छ भने पनि त्यसको बहुत राम्रो फल तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। त्यही भएर आफ्नो पुण्य कमाउनुबाट तपाईँ पछि नहट्नुहोला यो महिनामा। र विशेष गरेर त्यस्तै गरेर सातौँ स्थानमा सूर्य र शुक्रको स्थिति रहेको छ। सप्तम भावमा सूर्य र शुक्र हुन त पत्नीको कारक शुक्र हो, सप्तम भावको कारक, तर सप्तम भावमा कुलदोष गरी भवे भनिएको छ। सातौँ स्थानमा शुक्र बस्नु अलिकति कतै न कतै कुलमा कलङ्क लाग्ने, दोष लाग्ने, दाम्पत्य जीवनमा अलिकति समस्या आइदिने, व्यभिचारका योगहरू बन्न सक्ने, कसैले तपाईँलाई फसाउन सक्ने, षड्यन्त्र रच्न सक्ने, परस्त्री ललुपता परपुरुष ललुपताका योगहरू यहाँ बन्न सक्ने। महिला हुनुहुन्छ भने परपुरुष ललुपता हुनसक्छ, पुरुष हुनुहुन्छ भने परस्त्री ललुपताको यहाँ योग बन्न सक्छ। र साथसाथमा आँखामा समस्या, ससुराली पक्षमा श्रीमान श्रीमतीको तर्फबाट कहीँ न कहीँ यहाँ मनमुटावका स्थितिहरू आउन सक्छन्। या घरबाट तपाईँ टाढिन सक्नुहुन्छ। यदि राम्रो मिल्ती छ भने तपाईँ टाढिन सक्नुहुन्छ, या स्वास्थ्यमा खराब हुन सक्छ, या त तपाईँको झगडा पर्न सक्छ, या कतै टाढिन सक्नुहुन्छ, या कुनै न कुनै प्रकारको नोक्सान तपाईँले बेहोर्नु पर्ने हुन्छ। समग्रमा भन्नुपर्दा कहीँ न कहीँबाट तपाईँलाई क्षतिपूर्ति हुनैपर्छ। यस्तो किसिमको योग बनेको छ। यसको बचतको लागि सूर्य र शुक्रदेवको स्तुति आराधना गर्नुहोला। शुक्रको लागि कुनै शुक्रबारको व्रत गर्न सक्नुहुन्छ, कुनै महिलालाई कुनै सेन्ट दान गर्न सक्नुहुन्छ अथवा आफ्नै श्रीमतीलाई कुनै गिफ्ट दान गर्न सक्नुहुन्छ। र भगवान् श्री सूर्य नारायणको नित्य तपाईँले जल अर्पण गर्न सक्नुहुन्छ, सूर्यलाई अर्घ चढाइदिन सक्नुहुन्छ। ओम घृणहि सूर्याय नमः भनेर सूर्यलाई जल चढाइदिनु होला। एक मन्त्र सूर्यको मन्त्र पनि जप्न सक्नुहुनेछ। यदि गर्नुभयो भने मात्र तपाईँलाई केही न केही यहाँ सूर्यको र शुक्रको अलिकति केही कृपा प्राप्त भयो भने अवश्य पनि समाधान हुन सक्छ। यी कुराहरूमा केही कमी आउन सक्छन्। र त्यस्तै गरेर अष्टम स्थानमा बुध देवता बस्नुभएको छ, जो कि अत्यन्तै बुद्धिका कारक, बहिनीको कारक, मामा माउली को कारक, फाइनेन्सको कारक, भौतिकताको कारक, सफ्टवेयरको कारक, अत्यन्तै व्यापारको कारक ग्रह बृहस्पति, जुन आध्यात्मिक गुप्त स्थानबाट लाभ प्राप्त हुने पुरातत्व विभागमा बसेका छन्, आयु स्थानमा बसेका छन्। तपाईँको आयुमा वृद्धि हुनेछ। आकस्मिक धनलाभको यहाँ योग बन्न सक्छ। कहीँ न कहीँबाट सोसल मिडियाबाट या कुनै युट्युबबाट या कुनै आइपिओबाट या कुनै सेयर मार्केट या कुनै ठेक्कापट्टा, भाग्य चिट्टा, कुनै न कुनै किसिमबाट कुनै गेमहरू भयो या कहीँ न कहीँ त्यस्तो विरासत, इन्सुरेन्स, कुनै पनि माध्यमबाट तपाईँलाई कहीँ न कहीँबाट यहाँ आकस्मिक धनलाभको योग बनेको छ। अथवा केही भएन भने सानोतिनो कुनै व्यापार ठेक्कापट्टाबाट पनि तपाईँले बहुत राम्रो कमाउन सक्नुहुन्छ। र वाणीमा पनि तपाईँको प्रभाव पर्नेछ, किनकि बुधको एउटा वाक चातुर्यको वाणीको कारक ग्रह बुध देवताको जुन वाणी स्थानमा दृष्टि पर्नु, यो पनि अत्यन्तै वाणीमा तपाईँलाई प्रभाव पर्नेछ। नालनाता, कुटुम्ब, इष्टमित्र, मामा माउलीको सपोर्ट तपाईँले यो बेलामा पाउनुहुनेछ, किनकि षष्ठेश भएर अष्टममा आएका छन् बुध देवता। हर्ष नामक विपरीत राजयोगको निर्माण भएको छ। विषम परिस्थितिबाट तपाईँ माथि उठ्न सक्नुहुन्छ, शत्रुको नाश गर्न सक्नुहुन्छ, शत्रु शमन हुनेछन्। समग्रमा भन्नुपर्दा अत्यन्तै राम्रो योग यहाँ बनेको छ। र त्यस्तै गरेर भाग्य स्थानमा रहेका केतुले भने अलिकति पिताबाट वैमनस्यता, पितृस्थानबाट अलिकति टाढिनु पर्ने या पिता क्षेत्रमा पैतृक क्षेत्रमा केही समस्या, केही विवाद आइदिन सक्छ। यो कुरामा विशेष सावधान रहनुहोला। धर्म कर्ममा त्यति रुचि जागृत नहुन सक्छ, धर्ममा बाधा विघ्न अडचनहरू अहिले आइलाग्न सक्छन्। तर पनि धार्मिक तीर्थ व्रत यात्राहरू, विदेश यात्राहरूको योग भने अवश्य पनि केतुले पनि बनाउनेछ, किनकि केतु एउटा मोक्षदायक भएको कारणले गर्दा कहीँ न कहीँ आध्यात्मिक क्षेत्रमा एउटा वैराग्य ऊर्जा क्रान्तिकारी टाइपमा तपाईँ कतै न कतै आध्यात्मिकसँग पनि तपाईँ जोडिन सक्नुहुन्छ। तर रूढिवादको त्याग गरेर अध्यात्ममा तपाईँ जोडिन सक्नुहुनेछ। त आदरणीय दर्शकवृन्द, आजको विषयमा समग्रमा मकर राशिको लागि भन्नुपर्दा यति नै थियो साउन महिनाको भविष्यफल। विस्तृतमा जाने हो भने हरेक ग्रहको यहाँ एक एक गरेर बताउने हो भने सबैको दृष्टिलाई लिने हो भने तपाईँको भिडियो बहुत लामो हुन्छ। मात्र 10 देखि 15 मिनटको भिडियो किन बनाइरहेको छु भन्दा कतिपयलाई समय पुग्दैन। आजको अस्त व्यस्त जिन्दगीमा लामो धेरै कुरा फाल्तु कुरा गरेर मात्र के हुनेवाला छैन। जति चाहिने हो तपाईँलाई सटिक कुराहरू मैले जति देखेँ आफ्नो यो क्यालकुलेसन अनुसार सबै कुरा बताएको छु। कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन। यदि हजुरहरूले केही कुरा बुझ्नुभएको छैन, कुनै मनमा यस्तो जिज्ञासा पलाएको छ, केही कुरा सोधौँ सोधौँ जस्तो लागेको छ भने कुनै पनि वास्तु सम्बन्धी जिज्ञासा हुन सक्छन्, ज्योतिष सम्बन्धी तपाईँलाई जिज्ञासा हुन सक्छन्, अथवा अनलाइन ज्योतिष सिक्न पढ्न चाहनु भएको छ, कहीँ गुरु योग्य पाउनु भएको छैन, कहीँ कन्ट्याक्ट मिलेको छैन भने अवश्य पनि हजुरले वाट्सएप मार्फत मसँग सम्पर्क गरेर ज्योतिष अनलाइन कोर्स पनि गर्न सक्नुहुन्छ। तपाईँले 3 महिने, 1 महिने, 2 महिने बेसिक कोर्स तपाईँले गर्न सक्नुहुन्छ सामान्य शुल्कमा। र विशेष गरेर यदि चिना टिप्पणी देखाउन चाहनुहुन्छ, आफ्नो ग्रह दशा देखाउन चाहनुहुन्छ, आफ्नो बारेमा या कसैको बारेमा जान्न चाहनुहुन्छ, कुनै पनि अवस्थामा तपाईँले आफ्नो कुण्डलीको विश्लेषण गराउन चाहनुहुन्छ भने अवश्य पनि यति वर्षमा तपाईँले तल स्क्रिनमा रहेको दौडिरहेको वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला, जुन नेपालकै एमसेलकै नम्बर हो 98 27 43 43 43। यही नम्बरमा सम्पर्क गरेर तपाईँ वाट्सएपमा जोडिन सक्नुहुनेछ। हाम्रो भलाकुसारी त्यही वाट्सएपमा हुनेछ। सामान्य शुल्क भने तपाईँलाई अवश्य पनि लाग्नेछ। जन्म कुण्डली चिना टिप्पणी देखाउनको लागि सामान्य शुल्क लाग्नेछ। यसको लागि हजुरको सुविधाको लागि मैले खाता नम्बर अथवा क्युआर कोड वाट्सएप पनि उपलब्ध गराउने नै छु। हजुरलाई भिडियो कतिको मन परेको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ, नयाँ दर्शक हुनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला र भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट, सेयर गरेर आफन्तहरूमाझ धेरैभन्दा धेरै माझ यो भिडियोलाई पुर्याइदिन अनुरोध गर्दछु। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठान यस्ता यस्ता किसिमका विशेष विशेष भिडियोहरू, आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। अवश्य पनि कुनै आफ्ना त्यस्ता विशेष पर्सनल भिडियोहरू के बनाउन चाहनुहुन्छ, केही विशेष गोप्य कुरा सोध्न चाहनुहुन्छ, कुनै चिजको बारेमा जान्न चाहनुहुन्छ, यस्तो खालको भिडियो बनाइदिए हुन्थ्यो भन्ने चाहनुहुन्छ भने पनि हजुरहरूले कमेन्ट मार्फत अथवा वाट्सएप मार्फत मलाई जानकारी दिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय।